आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु परिवारको बारेमा। तपाईँलाई थाहा छ, जब मानिस जन्मिन्छ नि एउटा घरमा शिशुको रूपमा जन्मिन्छन्, सानो बालकको रूपमा जन्मिन्छन्। अनि उसको एउटा आमा हुन्छ, उसको एउटा बुबा हुन्छ। अनि बिस्तारै बिस्तारै ऊ त्यो परिवारको सदस्य हुन्छन्, बाजे बोजू अथवा दिदी अथवा दाजु जो भए तापनि। र ऊ एउटा परिवारमा हुर्किन थाल्छ, ऊ एउटा परिवारमा बढ्न थाल्छ। परिवार नि एकदम महत्त्वपूर्ण छ। यो संसारमा तपाईँले नि बिलियन्स अफ बिलियन्स मानिसहरू भेटाउनुहुन्छ, तर परमेश्वरले तपाईँको लागि राखिदिनु भएको मानिसहरू चाहिँ तपाईँको परिवार हो। तपाईँको आमा बुवा, यदि तपाईँ विवाहित भए तपाईँको श्रीमान, तपाईँको श्रीमती, बालबच्चा, तपाईँको बाजे बोजू, तपाईँको परिवार। आज धेरैजनाले नि आफ्नो परिवारलाई नि महत्त्व दिँदैन। तपाईँलाई थाहा छ, जब म 14 वर्ष लागेँ नि अचानकै ममा चेन्जेस आउनु सुरु भयो। अनि मैले बिस्तारै बिस्तारै मेरो मम्मीको कुरा सुन्नु बन्द गरेँ, मेरो डेडीको कुरा सुन्नु बन्द गरेँ र मैले दिदीको पनि कुरा सुन्नु बन्द गरेँ। र मैले मेरो परिवारलाई नि पर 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 राख्न सुरु गरेँ। र मलाई लाग्थ्यो कि साथीभाइ नै सबै कुरा हो। मैले यो भनेको छुइनँ कि साथीभाइ गल्ती हो, तर सबै साथीभाइ असल पनि हुँदैनन्। र जीवनको एउटा कालखण्डमा तपाईँको जतिसुकै मिल्ने साथी पनि नि आफ्नो भविष्य सोचेर आफ्नो लागि कतै जानु परि नै हाल्छ। र अन्तिममा मानिस नि परिवारमै जन्मिन्छ र अन्तिममा जब ऊ बुढेसकालमा पुग्छ नि ऊ फेरि परिवारमै फर्किनुपर्छ। तर धेरैपल्ट नि मानिसहरूले आफ्नो परिवारलाई भ्यालु गर्दैनन्। विवाहित छ, घरमा पत्नी छ नि, पत्नीको आँखा छलेर अर्को राखिराखेको हुन्छ। अनि कतिजना विवाहित छ नि, श्रीमान हुनुहुन्छ, तर श्रीमानको आँखा छलेर फेरि अर्कैसँग नि बसिराखेको हुन्छ। कतिजना बाबुआमाहरू बच्चाहरू घरमा छ, तर के गर्नु, मैले सबै भनेको होइन है। कतिजना कोही कोही चाहिँ नि एकदमै त्यो गैर जिम्मेवारी भएर हिँडिराखेको हुन्छन्। कतिजना छोराछोरीहरू बाबुआमाले दुःख गरेर पढाएको हुर्काएको नदेखेर नि मोज मजा गरेर नि हिँडिराखेको हुन्छन्। परिवारलाई जसले बनाउँछ नि त्यो उसको लागि ठुलो शक्ति हो, तर परिवारलाई जसले भत्काउँछ नि त्यो चाहिँ उसको जीवनमा नि ठुलो एउटा खाल्टो खनेको। मैले कहिले मेरो घरको कुरा सुनिनँ। इभन मैले विवाह गरेँ, विवाह गरेपछि पनि एउटा श्रीमानको मेरो त्यो कहिले पनि त्यो असल श्रीमानको त्यो मसँग कहिले पनि झल्किएन। मेरो ठुलो छोरी पनि जन्मियो, न एउटा राम्रो छोरा भए, न राम्रो श्रीमान भए, न राम्रो एउटा बाउ भए। किनकि मैले कहिले पनि मेरो नराम्रो एउटा भाइ भए, कहिले पनि मैले मेरो परिवारलाई नै एउटा भ्यालु मैले कहिले पनि दिनु मैले सकिनँ। मैले सोच्थेँ यस्तै हो साथीभाइ, रमाइलो, मोज मजा, हाहा हुहु। तर उमेर बित्दै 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 गएपछि नि अहिले म यो अवस्थामा आइपुगेको छु। अनि मैले मेरो जीवनको 13-14 वर्ष चाहिँ एकदमै अप्ठ्यारोमा बिताएको छु। ड्रग खाएँ, झैझगडा गरेँ, कुटाइ खाएँ, धेरै कुरा मैले बिगारेको छु। तर परमेश्वरले आजभन्दा 13 वर्ष अगाडि मलाई बचाउनु भयो आफ्नो पुत्र यीशु ख्रीष्टद्वारा। र अहिले म यीशुको सेवा गरेर म यहाँसम्म आइपुगेको छु। र म यो बताउन चाहन्छु, इभन मैले विश्वास गरेपछि पनि ड्रगदेखि मैले एउटै प्रार्थनामा छुटकारा पाएँ, तर पनि विश्वास गरेपछि पनि धेरै साल लाग्यो मलाई परिवारलाई बुझ्नुको लागि। म प्रार्थना मात्रै गर्ने, उपवास मात्रै बस्ने, तर श्रीमतीलाई त्यस्तै व्यवहार गर्ने, आमा बाबालाई त्यस्तै व्यवहार गर्ने, छोरीलाई त्यस्तै त्यो जिम्मेवारी नलिने। तपाईँलाई थाहा छ आज संसारमा कतिजना विश्वासीहरू कस्तो छ भने नि प्रार्थना मात्रै गर्छ, परिवारलाई वास्ता गर्दैन। उपवास मात्रै बस्छ, श्रीमानलाई खाना पकाउँदैन, प्रभु प्रभु मात्रै भन्छ, बालबच्चालाई वास्ता गर्दैन। तपाईँलाई के लाग्छ? तपाईँलाई परमेश्वरले आमा बनाउनु भएको हो भने के परमेश्वरले चाहना गर्नुहुन्न होला त्यो परमेश्वरले दिनुभएको सन्तानको तपाईँले वास्ता गरेको? बाइबलमा के भन्छ? छोराछोरी त नि परमेश्वरबाट आएको इनाम हो अरे। यदि कुनै विश्वासीले नि प्रभु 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 मात्रै भनेर नि आफ्नो छोराछोरीलाई वास्ता गर्दैन, गैर जिम्मेवारी हुन्छ, खालि सेवकाई सेवकाई भन्दै कुद्छ, छोराले के गर्दैछ, छोरीले के गर्दैछ, के खाँदैछ, यो सबै कुराबाट उसले चाहिँ आफ्नो टाढा राख्छ भने नि यो पक्का पनि परमेश्वरलाई मन पर्दैन। इभन तपाईँ श्रीमान हुनुहुन्छ, श्रीमतीलाई वास्ता गर्नुहोस्। तपाईँ श्रीमती हुनुहुन्छ, श्रीमानलाई आदर गर्नुहोस्। तपाईँ बाबुआमा हुनुहुन्छ, बालबच्चालाई प्रभुको शिक्षामा हुर्काउनुहोस् भन्छ, छोड्नु भन्दैन। तपाईँ छोराछोरी हुनुहुन्छ, बाबुआमाको अधीनतामा बस्नु, बाबुआमाको आज्ञा पालन गर्नु भनेको छ। मैले मेरो क्रिस्चियन लाइफमा धेरैजना मैले देखेको छु, प्रभु मात्रै भनेको छ, उपवास मात्रै बसेको छ, उपवास बसेको छ, श्रीमान घरमा थाकेर आउँछ, खाना पकाएको छैन। यो कस्तो खालको उपवास हो? अब त्यसो भए के म उपवासको विरोधमा हो? होइन। के म प्रार्थनाको विरुद्धमा हो? होइन। के म सङ्गतिको विरुद्धमा हो? होइन। के सेवकाईको विरुद्धमा होइन। म त आफै सबै कुरा छोडेर सेवकाईमा आएको छु। तर म तपाईँलाई बताउन चाहन्छु, असली सेवकाई के हो? पहिलो सेवकाई नि तपाईँको परिवार हो। तपाईँको परिवारलाई तपाईँले बिचल्ली पारेर, तपाईँको परिवारलाई तपाईँले समय नदिएर, तपाईँको श्रीमानलाई, तपाईँको श्रीमतीलाई, तपाईँको बालबच्चालाई तपाईँले समय नै नदिएर तपाईँ जहिले पनि सेवकाई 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 भन्दै कुद्नुहुन्छ भने नि वास्तवमा त्यो सेवकाई होइन। किन तपाईँले जति नै ठुलो सेवकाई गरे पनि के गर्ने, अन्तिममा तपाईँको परिवार नै बाङबुङ भत्कियो भने। याद गर्नु होला, अन्तिममा मानिसहरूले नि तपाईँको सेवकाईलाई होइन, तपाईँको परिवारलाई याद राख्नेछन् र तपाईँको परिवारलाई हेर्नेछन् अनि तपाईँलाई भन्नेछन्, यो मान्छेले सेवकाई त भक्कु गर्यो, बोल्नु त भक्कु बोल्यो, सिकाउनु त भक्कु सिकायो, तर आफ्नै परिवारलाई चाहिँ याद गरेन रहेछ। पहिलो पाप नि परिवार बिग्रेर भयो। आदम र हवा, हवा आदमको अधीनतामा बस्नु पर्थ्यो, बसेन। अनि आदमले पनि हवालाई सम्झाउनु पर्थ्यो, सम्झेन। तर हवाले जे जे खा भन्यो त्यही त्यही खाइदियो। किनभने परमेश्वरको राज्यको सिद्धान्त चाहिँ नि हवा चाहिँ आदमको अधीनतामा, अनि आदमले चाहिँ हवालाई प्रेम साथसाथै नि एउटा गार्जियन जस्तो सल्लाह पनि दिनु पर्थ्यो। त्यही भएर जब परमेश्वरको पुत्र संसारमा पहिलोपल्ट जब आउनुभयो नि, उहाँले पहिलोपल्ट नि अन्धाको आँखा खोल्नु भएन, लङ्गडालाई खुट्टा दिनु भएन, रोटी र माछामा आश्चर्यकर्म गर्नु भएन, तर उहाँले पहिलो आश्चर्यकर्म चाहिँ नि काना नगरको विवाहमा गर्नुभयो। अनि विवाहले चाहिँ नि परिवार जनाउँछ। तपाईँलाई थाहा छ, परिवार बिग्रे नि समाज बिग्रिन्छ, समाज बिग्रे नि देश बिग्रिन्छ। अनि परमेश्वर चाहना गर्नुहुन्छ तपाईँको मुखमा खालि परमेश्वर परमेश्वर मात्र होइन, तपाईँको हृदयमा नि परमेश्वर सँगसँगै परमेश्वरले तपाईँलाई दिनुभएको परिवारलाई तपाईँले नि वास्ता गरेको। आमेन। म आशा गर्छु आजको वचन तपाईँ प्रत्येकले बुझिसक्नु भएको छ। फेरि पनि म अन्तिममा, म प्रार्थनाको विरुद्धमा होइन, उपवासको विरुद्धमा होइन, सेवाको विरुद्धमा होइन, तर तपाईँले नि सेवकाईलाई र परिवारलाई नि सँगसँगै लैजानुपर्छ। र कुनै एउटा परमेश्वरको महान जनले यसरी भनेको छ, परमेश्वरले दिनुभएको सबैभन्दा पहिलो सेवकाई चाहिँ मानिस जातिको लागि चाहिँ पुलपिट होइन अरे, परिवार अरे। सबैलाई जय मसीह।